तपाईले कहिले त्यस्ता शब्दहरू सुन्नुभएको छ जुन शब्दहरूले तपाईको मनमा ठुलो चोट पुर्याएको छ र तपाईले त्यसलाई कहिले भुल्न सक्नु भएन? सायद हुनसक्छ त बेकामे, त कामै नलाग्ने, त चोर, त भाते, तेरो त अनुहारै नपरेको, तेरो त बेउरा पनि कुकुरको जस्तो, त कहिले सफल हुँदैनस् भन्ने यस्ता खालके शब्दहरू तपाईँको जीवनमा प्रयोग भएको छ? पक्का पनि भएको होला, मेरो पनि जीवनमा भएका थिए। र ती शब्दहरूले तपाईँलाई कस्तो महसुस गरायो? या त्यसको विपरीत तपाईँले असल कुराहरू पनि सुनेको हुनसक्छ, जस्तै ओहो यी नानी बाबु त कति राम्रो रहेछ, उसको त बोली नै राम्रो, कस्तो राम्रो शील स्वभाव भएको, 32 गुणले भरिएको, साह्रै राम्रो, हँसिलो, मुहार चम्किलो, यस्ता खालके शब्दहरू पनि पक्कै सुन्नुभएको होला। किनभने हामी त्यस्तो समाजमा बस्छौँ जहाँनिर हामीलाई प्रतिक्रियाहरू विभिन्न प्रकारका आउँछ, एउटै प्रकारको प्रतिक्रियाहरू आउँदैन। विशेष गरिकन बोलेर हाम्रो समाजमा हामीले जुन प्रकारले बोलीहरू सुन्छौँ त्यो बोलीहरूले चाहिँ कुनै व्यक्तिलाई ठुलो गहिरो चोट जो कहिले भुल्न नसक्ने चोट दिइरहेको हुनसक्छ, या त ती बोलीहरूले कसैको जीवनमा एउटा ठुलो हौसला, प्रेरणा र उत्साह मिलेको हुनसक्छ, प्रोत्साहन मिलेको हुनसक्छ। बाइबलले स्पष्ट भन्दछ जिब्रोको बोलीमा शक्ति छ। म तपाईँको लागि बाइबलबाट एउटा खण्ड पढिदिन चाहन्छु। यहाँनिर हितोपदेश 18 अथवा नीति वचन पनि भन्छ, हितोपदेश 18:21 यसरी लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ अथवा फल खान्छ। अर्थात् तपाईँहरू मेरो बोल्ने बोलीमा एउटा यस्तो शक्ति छ कि यसले मानिसको जीवनलाई तहस नहस बनाइदिन्छ, कि यसले मानिसको जीवनलाई ठुलो प्रोत्साहन दिएर उसलाई अगाडिको बाटोमा हिँड्नको लागि सहायता पुर्याउँदछ। र अर्को पनि म खण्डमा तपाईँको लागि पढिदिन्छु। यहाँनिर यसरी लेखिएको छ, कस्तो राम्रो कुरा छ बोलीको बारेमा है, जिब्रोको बारेमा, जुन शब्दहरू हामी उच्चारण गर्छौँ। एफिसी 4:29 यसरी लेखेको छ, तिमीहरूका मुखबाट कुवाच्य ननिस्कियोस्, तिमीहरूको मुखबाट कुवाच्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। फेरि पढिदिन्छु, तिमीहरूको मुखबाट कुवाच्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह प्राप्त भएको होस्। यसो सोचौँ त, येशूले आफ्नो जीवनकालमा संसारमा हुँदाखेरि उहाँले कतिपटक त्यस्तो शब्दहरू प्रयोग गर्नुभयो र मानिसहरूको उपचार गर्नुभयो। मान्छेले बोलेर मानिसहरूलाई उपचार गर्छ, बोलेर मानिसहरूको मनमा शीतलता दिन्छ। येशू ख्रीष्टले आफ्नो सेवाकालमा बोलेर आफ्नो वचनहरू प्रयोग गरेर, जिब्रो प्रयोग गरेर कतिजनालाई उत्साह गर्नुभयो होला। हामी याद गरौँ, येशू तिर्खाएर त्यो जेरुसलेमको पहाडमा गएको थियो अनि एउटा सामरी स्त्रीसँग कुरा गर्दै गर्दाखेरि, जो सामरीहरू भनेको चाहिँ उनीहरू तल्लो जातको भनेर बाइबलमा लेखिएको, अथवा उनीहरूलाई इजरायलीहरूले, यहुदीहरूले चाहिँ तल्लो जातको रूपमा एउटा भेदभाव गरेको, छुवाछुतमा गर्ने, त्यस्तोको ठाउँमा गएर येशूले जब बोल्नुभयो, त्यो बोलीले गर्दाखेरि त्यो स्त्रीमा र स्त्रीको कारणले गर्दाखेरि त्यो एउटा समुदायमा ठुलो परिवर्तन, रूपान्तरण आएको थियो। येशूले बोले पछाडि सामरी स्त्रीमा, उसको हृदयमा, उसको जीवनमा एउटा ठुलो उपचारको काम गरेको थियो। एउटा समाजमा तल्लो जात भनेर गनिएको, हेला गरिएको एउटा पात्रलाई जब येशूले मिठो बोली बोल्नुभयो, उसको जीवनमा रूपान्तरण भयो। उसको जीवनद्वारा अरू सामरीहरूमा ठुलो रूपान्तरण आएको छ। येशूले 12 वर्षसम्म रगत बगेको स्त्रीलाई जब छुनुभयो, बोल्नुभयो, त्यहाँ ठुलो काम गर्नुभयो। येशूले बोल्नुभयो, आँधीहरूलाई शान्त बनाउनु भयो। येशूले बोल्नुभयो, भूतात्माहरू भागेर गए। जब येशूले बोल्नुभयो, मानिसहरूको जीवनमा परिवर्तन भयो। उहाँको बोलीमा उपचार थियो, उहाँको बोलीमा एउटा के भनौँ न, एउटा त्यो दिव्य शक्ति थियो, जुन बोलीको कारणले गर्दाखेरि अघि भने नि शक्ति थियो जसले जीवन दिन्थ्यो। येशूले जब बोल्थ्यो मानिसहरूमा जीवन आउँथ्यो। तर उतापट्टि शास्त्री र फरिसीहरू, पाखण्डीहरू, जसले बोल्थ्यो मानिसहरूको हृदयलाई छिया छिया बनाइहाल्थ्यो, बोल्थ्यो पोलिहाल्थ्यो, बोल्यो कि पोल्यो भन्ने एउटा उखान छ नि, होइन? उनीहरूले मानिसको जीवनलाई तहस नहस बनाउँथ्यो। एउटा उदाहरण तपाईँलाई, कथा, एउटा स्कुलमा एउटा विद्यार्थी साह्रै कष्ट सङ्कष्ट गरिरहेको थियो, उसले सङ्घर्ष गरिरहेको थियो। पछाडिको बेन्चमा बस्थ्यो, जहिले एक्जाममा फेल हुन्थ्यो, साथीभाइहरूले उसलाई बुलिङ गर्थ्यो, उसलाई जिस्काउँथ्यो, खिसिटिउरी गरिरहेको थियो। अनि उसको अरू साथीहरू पनि थिएन, उनी स्कुलबाट ब्रेक टाइममा अथवा टिफिन टाइममा गएर एक्लै बस्ने, उसको मुहारमा पनि निराश नैराश्यता थियो, किनकि साथीहरू कोही पनि थिएन। अनि उसको शिक्षकले एक दिन गएर उसलाई भेट्यो अनि उसलाई भन्छ, नानी तिम्रो कुरा म जान्दछु, तिमीलाई म चिन्दछु, तिमी बुद्धिमान छौ, वास्तवमा तिमी बुद्धिमान छौ, तिमीले आफूमा विश्वास गर्यौ भने तिमी धेरै राम्रो काम गर्न सक्छौ, तिमी सहनशील छौ, तिमी भद्र भलाद्मी छौ, you are a gentleman and there is nothing that you cannot do. तिमी त्यस्तो केही कुरा छैन जो तिमीले गर्न सक्दैन, you can do it, तपाईँ गर्नु सक्छ, तिमी गर्नु सक्छौ भनेर जब शिक्षकले उसलाई भन्दछ अनि विद्यार्थीमा एक प्रकारको जोस आउँछ। भोलिदेखि उसको छुट्टै प्रकारको स्वभाव हुँदै जान्छ, समय बित्दै जान्छ, एक्जाममा राम्रो गर्छ, अब्बल गर्छ, A+ लिएर पास गर्छ, अनि उसको मुहारमा चेहरामा खुसी हुन्छ अनि उसको साथीहरू पनि हुन्छ। एउटा शिक्षकले एउटा विद्यार्थीलाई गर्ने व्यवहार, एउटा बुवाले छोराछोरीलाई गर्ने व्यवहार, कुनै पनि ठाउँमा कुनै पनि सम्बन्धहरूमा जब हामीले एउटा मिठो बोली बोल्छौँ, उत्साहको बोली बोल्छौँ, प्रोत्साहनको बोली बोल्छौँ, त्यसले मानिसहरूको जीवनलाई जीवन दिँदछ। त्यस कारणले गर्दाखेरि तपाईँ र म येशू ख्रीष्टको बोलीहरू हौँ। तपाईँ र मैले बोल्ने हरेक शब्दहरूमा येशू ख्रीष्टलाई हामीले झल्काउन सक्नुपर्छ प्रियहरू, झल्काउँ र यो कुरा हामी तपाईँ र म गर्न सक्छौँ है। यो कुरा तपाईँ र म मजाले गर्न सक्छौँ। हामीलाई मत्ती 12:36मा यदि हामीले हाम्रो बोल्ने शब्दहरूमा हामीले असावधान प्रकारले अथवा केयरलेसली हामीले बोल्यौँ भने त्यसको लेखा प्रभुले लिनुहुन्छ। अघि पनि भन्यो हामीले हाम्रो मुखबाट जहिले पनि कुवाच्य ननिस्कोस्, तर मिठो बोली मात्र हामीले बोल्ने गर्नुपर्छ ताकि अरू सुन्नेहरूलाई चाहिँ आशिष होस्। त त्यस कारणले गर्दाखेरि आज तपाईँ र म प्रतिज्ञा गरौँ मित्र साथीहरू, प्रतिज्ञा गरौँ कि अबदेखि बोल्ने बोलीहरूले हामी कसैलाई खसाल्ने बोली नबोलौँ, कसैको मूल्य र मान्यता, उसको मान र इज्जत र प्रतिष्ठामा दाग लाग्ने बोली नबोलौँ, हैन। तपाईँ र हामीले सामाजिक सञ्जालहरूमा फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटकहरूमा हामीले जे कुराहरू हामी लेख्छौँ या भिडियो बनाउँछौँ त्यो तपाईँ र मेरो बोली हो। त्यो कुराले एकपल्ट तपाईँ र मैले गरेको पोस्टले हजारौँ मान्छेलाई कि लडाउन सक्छ कि उठाउन सक्छ। हामी लडाउने होइन, उठाउने मान्छेहरू बनाउँ। तपाईँ र मेरो बोलीमा परमेश्वरको वचनले एउटा घोडालाई लगाम लगाए जस्तै तपाईँ र मेरो बोलीलाई, तपाईँ र मेरो जिब्रोलाई परमेश्वरको वचनले लगाम दिएको होस्। प्रभुले तपाईँ र मलाई आशिष दिउन्। अझै हाम्रो बारेमा धेरै जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा गएर हेर्न सक्नुहुन्छ, अर्थात् हाम्रो युट्युब च्यानल नभनेको कथामा पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ। र हाम्रो यो वचनहरूले, डिभोसनले तपाईँलाई आशिष दिएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरैलाई सेयर गरेर हामीलाई सहायता गर्नुहोला। धन्यवाद।